जिल्ला अस्पताल खोटाङलाई 15बाट 50 शैयामा स्तरोन्नति गरिएको छ। कोशी प्रदेश भौतिक पूर्वाधार विकास तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राईले असार 22 गते उद्घाटन गरेका हुन्। 50 शैयाको भवन अलपत्र परे पनि अन्य सेवा सुविधा विस्तार गर्नका लागि उद्घाटन गर्नु परेको मन्त्री राईले बताएका छन्। सेवा विस्तारका लागि बजेट पनि पर्याप्त मात्रामा उपलब्ध गराइएको राईको भनाइ छ। औषधि प्रशोधन केन्द्र, उपकरण, औषधि खरिद लगायतका लागि पर्याप्त बजेट व्यवस्था गरिएको मन्त्री राईले जानकारी गराएका छन्। खोटाङको स्वास्थ्य क्षेत्रका लागि 16 करोड बजेट विनियोजन गरिएको राईले सुनाएका हुन्। यसबाहेक जनशक्ति नियुक्तिका लागि समेत बजेट व्यवस्था गरिएको राईको भनाइ छ।
हामी भवन उद्घाटन गर्न आएको होइनौँ, अब सेवा विस्तार गर्न लागिरहेको छौँ, जसको लागि बजेट पर्याप्त रूपमा विनियोजन गरेको छौँ। तपाईँहरूले हेर्नुहोला, पत्रकारिता गर्दै गर्नुभएको साथीहरू हुनुहुन्छ, हिजोको चालु बजेट, अहिलेको चालु बजेटमा हाम्रो स्वास्थ्य क्षेत्रमा खोटाङ जिल्लामा कति बजेट छ? झन्डै झन्डै 5 करोड मात्रै बजेट छ, तर अहिले स्वास्थ्य क्षेत्रका लागि खोटाङमा 16 करोड बजेट आएको छ। यही जिल्लामा हामी औषधि प्रशोधन केन्द्रको कारखाना स्थापना गरौँ, उद्योग स्थापना गरौँ भनेर 3 करोड रुपियाँ थप पनि बजेट विनियोजन गरेको छौँ। र मलाई लाग्छ हामीले छुट्याएको बजेटले इक्विपमेन्टमा कुनै पनि अभाव हुँदैन, उपकरणमा कुनै पनि अभाव हुँदैन। जनशक्ति अस्पतालले स्वीकृति लिएर मन्त्रालयसँग सहमति लिएर ओएनएम पास नभई म चलाउँछु भन्नुहुन्छ भने स्वीकृति लिएर चलाउने गरी बजेट हामीले पठाइदिएको छौँ। त्यो जिल्ला अस्पतालमा आइसकेको अवस्था छ। अब भनिसके पछाडि अब चिकित्सकको पनि अभाव छैन। यदि साउनदेखि उहाँले यहाँको मेसुले म अब 50 सयको स्तर उन्नति गरेर लान्छु, चिकित्सक लिन्छु, करारमा लिएर चलाउँछु भन्यो भने बजेट त हामीले हालिदिइसकेको अवस्था छ। जहिलेसम्म ओएनएम पास हुँदैन तहिलेसम्मको लागि बजेट पर्याप्त रूपमा हामीले छुट्याइदिइसकेको अवस्था छ।
भवन अलपत्र परेपछि सेवा प्रवाहमा भने समस्या छ। बिरामीलाई टहरामा राखेर उपचार गर्नुपर्ने बाध्यता छ। 22 करोड 90 लाख 47 हजार 92 रुपियाँको लागतमा 30 महिनाभित्र सक्ने गरी श्याम सुन्दर रामसागर नेपाल फुलबारी जेबीले 2078 असार 24 गते सघन सहरी तथा भवन निर्माण आयोजना ओखलढुङ्गासँग सम्झौता गरेको थियो। तर अहिलेसम्म पनि काम नसकिँदा सेवा प्रभावित भएको छ। काम नसकिएपछि जिल्ला समन्वय समिति खोटाङ, जिल्ला प्रशासन कार्यालय खोटाङले निर्माणमा सम्बद्ध कम्पनीहरूलाई ताकेता गरेको छ। ताकेतापछि आगामी मङ्सिरभित्र सक्ने गरी कार्यतालिका बुझाएको जिल्ला समन्वय समिति खोटाङका प्रमुख सोनबहादुर राईले बताएका छन्। उक्त भवनको भौतिक प्रगति 70% मात्र भएको राईले सुनाएका छन्। मन्त्री राईले खोटाङ जिल्लालाई पूर्ण खोप सुनिश्चितता जिल्ला समेत घोषणा गरेका छन्। खोप उमेर समूहका बालबालिकाले 14 प्रकारको विभिन्न खोपको मात्रा पूरा गरी पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरेका हुन्। खोटाङमा 15 महिना मुनिका 2557 जना र 16 महिनादेखि 59 महिनासम्मका 7582 जना बालबालिकालाई खोप पूरा गरेपछि जिल्लालाई पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरिएको स्वास्थ्य कार्यालय खोटाङका प्रमुख जीवन चौलागाईले बताएका छन्। यस अवसरमा 10 पालिकाका 10 महिला स्वास्थ्य स्वयंसेविकालाई 12,000 रुपैयाँका दरले पुरस्कृत तथा सम्मान समेत गरिएको छ।